Hi friends, good afternoon to everyone. म जगत नन्दन। आज म डेली प्रोग्रेस रिपोर्ट कसरी बनाउने र डेली प्रोग्रेस रिपोर्ट किन चाहिन्छ त्यसको बारेमा कुरा गर्छु। र मैले बनाएको एउटा फर्मेट छ यहाँ, यो रोड कन्स्ट्रक्सनको हो। तपाईँ कुनै प्रोजेक्टमा इन्जिनियर हुनुहुन्छ अथवा प्रोजेक्ट म्यानेजर हुनुहुन्छ भने डेली प्रोग्रेस रिपोर्ट बनाइराख्नु भयो होला, तर उसलाई इफेक्टिभ कसरी बनाउन सकिन्छ त? यदि तपाईभन्दा सिनियरले सोधिहाल्यो भने आज साइटमा के के काम भयो भनेर आजको काम सबैलाई थाहा हुन्छ, हामीले फरर भन्न सकिन्छ। तर एक महिना पछिको मितिमा के काम भएको थियो भनेर सोध्यो भने हामी अड्किन्छौँ र नोटहरू पल्टाउन थाल्छौँ। अब मैले एउटा इफेक्टिभ डिपिआर फर्मेट बनाएको छु, त्यसमा तपाईलाई मात्र 3 सेकेन्ड चाहिन्छ आफूभन्दा सिनियरलाई उत्तर दिन। यसमा मात्र तपाईलाई डेट टाइप गर्नुपर्छ, तपाईको साइटमा भएको कामको विवरण कम्प्युटर स्क्रिनमा आइपुग्छ। जस्तै मैले यो डिटेल यहाँ छ हेर्नुहोस्, यो डिटेल मैले भरेर राखेको छु, कुन दिनमा कुन काम भएको छ र कति काम भएको छ भनेर मैले भरेर राखेको छु। तर सिनियरले यो बुझ्दैन, यो सबै हेर्न चाहँदैन, उहाँहरूलाई सटिक चाहिन्छ, मात्र घनमिटर चाहिन्छ, यो दिनमा यति घनमिटर यो भयो भनेर मात्रै चाहिन्छ। र त्यसको लागि मैले यहाँ समरीमा राखेको छु। आज 17 गते हो र 16 गते मेरो हिजो के के काम भयो त्यो भने यहाँ छ हेर्नुहोस्। 16 गते 160 घनमिटर रिटेनिङ वाल भएको छ, M10 PCC 6 घनमिटर, ड्राई स्टोन सोलिङ पनि 6 घनमिटर, M15 PCC 5.4 घनमिटर, प्लम कङ्क्रिट पनि भएको छ र प्लम कङ्क्रिट मैले माथि एन्ट्री गरेको छैन, त्यही भएर 0 आएको छ यहाँ। फर्म वर्क 9 स्क्वायर मिटर यति भएको छ। र मैले अहिले फर्म वर्क होइन प्लम कङ्क्रिट माथि अहिले एन्ट्री गरेर हेर्छु, यहाँ मेरो फर्मुलाले त्यो कति घनमिटर भनेको छ र समातेर यहाँ ल्याइहाल्छ यो डेटमा, 16 गतेको डेटमा। मलाई यहाँ के यो एनए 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 भनेर लेखेको छ, यो भित्र फर्मुला छ। मलाई यसमा यो सबै फर्मुलामा छ, मलाई यसमा के मात्रै भर्नुपर्छ भने यो येल्लो कलर लगाएको मात्रै भर्नुपर्छ, अरू सबै हाम्रो फर्मुलाले तानेर ल्याइसक्छ। यो बिओक्यू आइटम मेरो यो प्लम कङ्क्रिटको 4.07 हो, तानेर ल्याइसक्यो। हेर्नुहोस् यो एनए लेखेको सबै फिलअप भइसक्यो। 38 प्लस 500मा भएको छ मेरो प्लम, एलएचएस साइडमा भएको छ। डेट मेरो 16 गते भएको छ, 2076 8 16। एउटा नम्बर 20 मिटर प्लम भएको छ मेरो, 20 मिटर 3 मिटर ब्रेथको, 2 मिटर ब्रेथको 3 मिटर हाइटको मैले भरिसकेँ। अब मेरो 16 गतेको काम हेर्नुहोस्, 2076 8 16 गतेको काममा सबै आएर यहाँ plumb concrete M15 60% concrete and 40% stone यहाँ 120 घनमिटर आइसक्यो। र आज मलाई मभन्दा सिनियरले के सोधेको छ भने 2076 7 महिना 5 गते के के काम भएको थियो त्यसको विवरण सोधेको छ। मलाई पनि थाहा छैन, हेर्नुहोस् त्यो के काम भएको छ त्यो मैले यहाँ त्यो लेखेर राखेको छु, तर एक्ज्याक्ट मलाई के कति कति काम भएको छ भनेर क्यालकुलेसन गर्नुपर्छ। तर म यहाँ फर्मुला सेटै गरेको छु, फर्मुलामा छ, यो फर्मेटमा छ, मलाई कुनै क्यालकुलेसन गर्नु पर्दैन, मलाई मात्र यहाँ डेट हाल्नुपर्छ, त्यो दिन भएको काम यहाँ आइहाल्छ। म एक दिन पहिलेको डेट सेट गर्छु किनकि प्लान एक दिन पहिले हुन्छ, 7 महिना 6 गते। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त, म जुम गरिदिन्छु तपाईँलाई। यहाँ 2076 7 5 मा मेरो के के काम भएको छ त। रिटेनिङ वाल 100 घन मिटर, पिसिसी 10.25, ड्राई स्टोन 11.25, 11.25, पिसिसी पनि 11.25, M10 र M15 पनि 11.25, प्लम कङ्क्रिट भएको छैन, फर्मवर्क भएको छैन। मलाई डेट मात्रै लेख्नुपर्छ, सबै त्यो दिनको आइपुग्छ। र म फेरि आजकै डेट लेख्छु म, 8 महिना 17 गते भइसक्यो, आइसक्यो। र यो फर्मेटमा म यो प्रिन्ट गरेर पहिला दिन राख्छु, अनि तपाईँलाई यो फर्मेट सम्झाउँछु म। यो प्रिन्ट गरेर मलाई दिनुपर्छ, त्यही भएर हेर्नुहोस्, work down to previous month, पहिलेको मन्थ 7 महिना 1 देखि 7 महिना 31 सम्म मैले यति काम भएको छ। र ब्यालेन्स यो रिटेनिङ वाल मेरो यति बचेको छ, M10 यति बचेको छ, ड्राई स्टोन सोलिङ यति बचेको छ, टोटल क्वान्टिटी यति छ, यति पर्सेन्ट कम्प्लिट भएको छ मेरो। यो सबै डिटेल आइसक्यो। मलाई यो तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। यो फर्मेटमा तपाईँको धेरै ठुलो ठुलो फर्मुला युज भएको छैन, भिलुकअप, सम if यस्ता यस्ता फर्मुला युज भएको छ। र यसमा मैले यो डिस्क्रिप्सन कहाँबाट ल्याउनु भयो, यो क्युबिक मिटर कहाँबाट ल्याउनु भयो भनेर जान्न चाहनुहुन्छ भने मैले यहाँ बिओक्यू राखेको छु। यो बिओक्यू हो, बिल अफ क्वान्टिटी, यो पोखरा बागलुङ रोडको हो। र यहाँबाट मैले फर्मुला सेट गरेर तानेर मैले त्यहाँ राखेको छु। यो बिओक्यू आइटम नम्बर दिने बित्तिकै तपाईँको यसको रेट र युनिट सबै त्यहाँ तानिहाल्छ भिलुकअप फर्मुलाले। र मैले यो मेजर मेजरलाई मात्रै प्रोग्रेस रिपोर्ट बनाएको छु। मेजर मेजर आइटमलाई सोध्ने भनेको मेजर मेजर आइटम मात्रै हो, अरू आइटम प्रायः सोध्दैन सिनियरहरूले। त्यही भएर मैले यो कलर लगाएकोलाई मात्रै मेजर आइटम मानेको छु। हेर्नुहोस्, यहाँ मैले सबैमा यहाँ पनि यो आइटम नम्बर लेख्ने बित्तिकै, बिओक्यू आइटम नम्बर लेख्ने बित्तिकै मलाई यो यसको युनिटदेखि लिएर डिस्क्रिप्सनदेखि लिएर सबै यहाँ आइसक्छ। सबैभित्र भिलुकअप फर्मुला छ। भिलुकअप फर्मुला र अरू फर्मुला कसरी सेट गर्ने भनेर म अर्को ट्युटोरियलमा बनाएर देखाउँछु। यो ट्युटोरियल लङ हुन्छ, त्यही भएर यहाँ पनि भिलुकअप छ युनिटमा। त्यसपछि यहाँ युनिट रेटमा पनि भिलुकअप छ, यो पनि बिओक्यूबाट तानेछु। र एमाउन्ट त युनिट रेट इन्टु क्वान्टिटी। धेरै इफेक्टिभ छ यो फर्मेट। यदि तपाईँलाई चाहिन्छ भने म तल डिस्क्रिप्सनमा नम्बर लेखिदिएछु, त्यसमा कल गर्नुहोस्, म मेल गरिदिन्छु। र म अर्को ट्युटोरियलमा यो फर्मेट जिरोदेखि बनाएर देखाउँछु म तपाईँलाई। र त्योभन्दा पहिले म भन्न चाहन्छु कि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के कसरी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र माथिको बेल आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो अर्को ट्युटोरियल आउने बित्तिकै तपाईँ हेर्न पाउन सक्नुहुनेछ। र यो भिडियो हेरिदिएकोमा धन्यवाद।